मात्रै हुँदैन, नियत पनि सफा हुनुपर्छ भन्ने। त्यो हुनाले नमस्कार, म राम राई, धरान 15 निवासी हो म। र यो नीति मात्रै राम्रो बनाएर हुँदैन, नियत राम्रो हुनुपर्छ भन्ने एउटा प्रमुख कुरो हो। जस्तो यहाँनिर आदिवासी जनजातिहरूले त्यहाँ काम गर्नै दिएन भन्नुभयो, त्यहाँ त नियतको खोट देखिन्छ। त्यस्तो आर्कियोलोजिकल्ली एकदम भ्यालु भएको ठाउँमा तपाईँहरूले यत्रो आयोजना 2 अर्ब 16 करोडको आयोजना सुचारू गर्दाखेरि EIA गर्दा IE विभिन्न गरिन्छ नि, त्यति बेला त्यहाँ विजयपुर दरबार थियो, त्यो आर्कियोलोजिकल्ली एकदम भ्यालु थियो भनेर किन तपाईँहरूले बुझ्नु भएन? एउटा मेरो प्रश्न। र त्यो पछि त्यहाँ बनिएन, त्यो नबनिनुको पछाडि किनभने त्यो आर्कियोलोजिकली भ्यालु थियो त्यो ठाउँमा स्थानीयहरूले होइन, जसले त्यो सम्बन्धी जानकार थियो उहाँहरूले त्यो रोक्नुभयो होइन, त्यो जायज कुरो हो। र त्यो आयोजना सुरु हुँदाखेरि नै DPR बनाउँदाखेरि नै यो कमजोरी थियो भन्ने बुझिन्छ। र त्यस पछाडि आयो सुरु भयो सामुदायिक विकास भनेर यहाँनिर झन्डै झन्डै 3 करोडै खर्च गरिएछ होइन। अब फेरि यहाँ तपाईँको यहाँ बाँझिएको छ आदिवासी विकास योजना भनेर तपाईँले राख्नु भएको छ। यो समुदाय चाहिँ के हो र यो आदिवासी के हो भन्ने कुरो अलिकति बुझ्न सकिएन। त्यो आदिवासी त्यही समुदायमै बस्ने सामुदायिक नै हो नि त होइन, समुदायभित्र बस्ने हो। अनि फेरि त्यसलाई अर्को शीर्षक बनाएर आदिवासी भनेर फेरि तपाईँहरूले यहाँनिर चाहिँ झन्डै 2 करोड तपाईँहरूले यहाँनिर बजेट छुटाउनु भयो, त्यो सकि पनि सक्नुभयो। 5 करोड प्लसको यो योजना चाहिँ तपाईँहरूले सक्नुभयो। म पनि धरानमै लामो समयदेखि बसेको हुनाले म लगभग लगभग यहाँ 45 सालदेखि 44 सालदेखि म जाना गर्छु। म पनि आदिवासी बाट बिलङ्स गर्छु होइन, तर मैले यो आदिवासीको लागि कहाँ के भयो भन्ने कुरो मैले सूचना पाउन सकिनँ क्या। त्यसबाट मैले नियतको कुरो किन गरेको भने तपाईँहरूले यत्रो आयोजना गर्दाखेरि तपाईँले जनताले पाउनुपर्ने सूचनाको हक भनिन्छ नि, त्यो किन दिइएन? यत्रो 2 अर्ब 16 करोडको योजना आउँदाखेरि जनताले नखोजेको त पक्कै होइन। एडिबीको कार्यालय कहाँ थियो भने मलाई पनि थाहा छ, माथि भित्र थियो, म पनि धेरै पटक गएको छु त्यहाँ होइन। र मैले सामुदायिक विकास खर्च अन्तर्गतको एउटा विकास चाहिँ मैले ज्ञानचक्षु लाइनदेखि माथितिर एउटा ड्रेन बनाइएको थियो, त्यो चाहिँ मलाई प्रष्ट थाहा छ। त्यो बाहेक अरू ठाउँमा चाहिँ मलाई थाहा भएन होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो जुन हामीलाई दिएको छ यो हामीले यो चाहिँ खोजेको होइन, यो त पहिला पनि हामीलाई थाहा थियो ओभरअल यस्तो यस्तो खर्च भएको, यति सिभिल वर्क्समा यति भनेर होइन। अब सिभिल वर्क्समा भएकै हो, धरानको त्यत्र जनताले बनाएको रोडहरू होइन आयोजनाले भत्कायो होइन। त्यहाँ के गरिनुपर्छ भने पिच बनाएको थियौँ, पछि हामीले चाहिँ सिमेन्टको यसो अलिअलि लगाएर हालियो। अहिले तपाईँको अधिकांश धरानमा रोड जीर्ण भएको, धुलो उडेको कारण आइओडिपी हो। यो तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न? त्यसकै कारणले गर्दा धेरैमा धेरै जनताले होइन आफ्नो लगानी गरेर बनाएको रोडहरू भत्काइयो। यसले आइओडिपीले यसको जिम्मा लिनुपर्छ। र अब बाँकी भएको त्यो बाटोहरू जनताले 1 रुपियाँ नलिकन त्यो मर्मत सम्भार हुनुपर्छ। अब जनतालाई 1 रुपियाँ बिना लगानी त्यो रोडहरू चाहिँ पहिला जस्तो थियो त्यस्तै बनाइनु पर्यो। मेरो एउटा माग भयो। अब अघि मैले नियतको कुरा गरेँ, अहिले धरानमा धेरै यस्तो समस्याहरू नियतको कारणले भएको छ। सूचनाको हक, सूचना लुकाइएको कारणले गर्दाखेरि सुन्दर बस्ती परियोजना विवादित भयो, जलाधार विवादित भयो होइन, महेन्द्र कलेजको जग्गा विवादित भयो, त्यो किन सूचना दिइँदैन भन्ने कुरो। त्यो भएर मेरो प्रश्न चाहिँ के हो भने जति पनि धरान क्षेत्रमा भइरहेको विकास आयोजनाहरूको जनताले मागेको बेला त दिने होइन के, तपाईँहरूले चाहिँ जनताहरूलाई घर घरमा गएर दिन सक्ने हुनु पर्यो क्या। त्यो भावनाले यो आयोजना मेरो हिसाबमा यो फेलर हो। जुन हिसाबले दिन्छु भनेर गर्छु भनेर आएर गरेर पूर्ण नभइकन आयोजना फर्किनु, ठेकदार फर्किनु र त्यो जिम्मा लिनु र यो बिचमा केही छ। र म पर्सनली मेरो चाहिँ म व्यक्तिगत तर्फबाट म के देख्छु भने विकास भयो, भ्रष्टाचार सहितको विकास भयो। हामीले चाहेको चाहिँ भ्रष्टाचार रहितको विकास हामीले खोजेको हो। त्यो भएको कारणले यसलाई अहिले नगर प्रमुख हर्कराज राई, हर्क साम्पाङज्यू आउनु भएको छ, यो विषयलाई गम्भीर रूपमा लिएर हामीले ध्यान आकर्षण पनि गरिसकेका छौँ। यसलाई गम्भीर रूपमा लिएर यसको दुधको दुध पानीको पानी छुट्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हेलो, धन्यवाद। म रमेश राई धरान 8बाट। राजु पोखरेलज्यूलाई उहाँको आवाज सुनाइदिन्छु ल।
सम्पूर्ण समस्याको जिम्मा लिन सक्नुहुन्छ? जब
पत्रकारले गरेको एबिसीको च्यानलको पत्रकारले।
अहिले चाहिँ यो अध्ययनको क्रममा छ, अध्ययन हुँदैछ। यसमा कति पानी आउने, के आउने भन्ने कुरा डिटेल स्टडी भइसकेपछि मात्रै यसलाई अगाडि कसरी बढाउने भन्ने कुराहरू आउँछ।
यो आयोजनाले प्रक्षेपण गरेका कुराहरू पुगेनन् भने आयोजना व्यवस्थापकको हैसियतमा मैले पनि जिम्मेवारी लिनुपर्छ यो इम्प्लिमेन्टेसनका चरणमा। तर कुनै हाइपोथेटिकल प्रश्नको जवाब हुँदैन। मैले यहाँको प्रश्न क्लियर गरेँ जस्तो मलाई लाग्छ, किनभने यो आयोजना इम्प्लिमेन्टेसनका चरणमा हामीले जुन 2 करोड 90 लाख लिटर हामी यति उत्पादन गर्छौँ, हामी यो किसिमका पाइप राख्छौँ, यो रिजर्भयर राख्छौँ भन्ने कुरो भएन भने म जिम्मेवार हुन्छु।
यहाँ सुन्नुभयो नि, उहाँले भनेको यदि मैले भनेको अनुसारको इक्विपमेन्ट भनेको सामान्य नि त साधन यदि प्रयोग गरियो भने 2 करोड 90 लाख, ए 2 लाख कति, 2 करोड 90 लाख पानी म खुवाउँछु, त्यो सकिनँ भने म जिम्मेवार लिन्छु। यदि यो त कुरा भएन, त्यो तपाईँलाई त्यो तत्कालीन कसले गर्नु बाध्य बनायो? त्यो त पक्कै तपाईँले गोजीमा त हाल्नुभयो नि, त्यो पैसा मलाई थाहा छ। को कसले हाल्यो? आयोजना त असफल हो यो। तपाईँको मुखले भनिसक्यो, यो मैले भनेको छुइनँ, यो तपाईँको मुखले भनिसक्यो। तपाईँले यो कुरा त्यतिखेर बाध्य बनाउने को?
यस्तो खाले प्रश्नको त म जवाब दिन सक्दिनँ। मैले अघि पनि भने छानबिन धेरै चरणमा भएको पनि छ, फेरि पनि छानबिन होस् होइन, छानबिन होइन।
कसरी दिन सक्नुहुन्न? कसरी सक्नुहुन्न? वाइ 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 किन सक्नुहुन्न त? त्यतिखेर त तपाईँले यो दावा साहित किन भन्नुभयो?
अब कसको खल्तीमा गयो भन्ने कुरो मैले अब सुनिङ गर्नु पर्यो।
त्यतिखेर दावा साहित त कसरी भन्नुभयो?
म अझै पनि भन्दैछु, हजुरले जुन क्लिप सुनाउनु भएको छ त्यो हाम्रो डिजाउनहरूभन्दा मैले त्यहाँ सुन्नुहोस् है, हजुरले
त्यतिखेर तत्कालीन यहाँनिर ब्रिटिसले, जापानले, चाइनाले, मलाई बोल्नु दिनुहोस् न, अनि तपाईँ बोल्नुहोस्। तपाईँको त 10 वर्षदेखि सुनिरहेको छु नि त, तपाईँहरूको त 10 वर्षदेखि सुन्नुभएको छ, अहिले मेरो 5 मिनट सुन्नु सक्नुहुन्छ तपाईँ? होइन त? म 5 मिनट त सुन्नु सक्नुहुन्छ नि। धरानको अन्डर वाटर पानी त अनसक्सेस छ भनेर ती तिनवटा के भन्छ तपाईँको ब्रिटिस सरकार, चाइना सरकार अनि रह्यो तपाईँको जापानकोले पनि गरिसकेको काममा तपाईँहरूले चाहिँ तत्कालीन रूपमा चाहिँ धरानमा अन्डर वाटर पानी छ भनेर पास गराउने तपाईँहरू हो नि त। अब त्यतिखेरको अब योभन्दा अगाडि क्लिप सुनाइदियो भने त त्यहाँ खर्चको सुन्दाखेरि भोसरा सरले भन्नुभएको छ 9 करोड, तपाईँले भन्नु अहिलेसम्म 9 करोड खर्च भएको छ, तपाईँले भनेको छ 2.5 करोड, 7 करोड त त्यहीँ मिल्दैन हौ साथी। मलाई भनेर तपाईँहरूलाई त्यतिखेर बाध्य गराउने तपाईँहरू होइन होला, तर कोही त छ पर्दा पछाडि, त्यो त छोडिँदैन, कोही त छ भन्नु पर्यो होइन। तपाईँले त्यो मौखिक रूपमै भन्नुभएको छ। यदि मैले भनेको इक्विपमेन्ट मेरो आधारबाट चल्यो भने होइन यसको जवाबदेही त म हुन्छु भन्नुभएको छ। त्यसैले अहिले हामीले स्वतन्त्रबाट यदि हर्क साम्पाङ राईज्यू धरानमा उपमेयर भएर नआउनु भएको भए कहाँ हामीले यो कुरा थाहा पाउँथ्यौँ? धरानमा अहिले एडिबीको हिसाब खोज्दाखेरि होइन, हामी यति मात्रै चाहिएको त एडिबीको हिसाब, अरूलाई चाहिएको छैन। खोइ दलको मान्छे कहाँ छन् उनीहरू? हामी यतिलाई मात्रै चाहिएको त। अहिले भनिन्छ नि त्यतिखेर लिएको पैसा 2 करोड डलरको हिसाबमा कसैले 2 करोड 2 अर्ब 25 करोड भन्छ, कसैले 2 करोड 24 अर्ब भन्छ। त्यतिखेर पत्रकार साथीभाइहरूले डलरको निचे तल माथि गर्दाखेरि 1 करोड भनेको त के हो 22 मिलियन। अब त्यो ऋण बढेर 3 अर्ब त पुग्छ पुग्छ, डलरको भाउ त बढ्छ। थोरै यो के भन्छ तेल फलाउने देश हाम्रो होइन नि, बालुवाको देशबाट आउनुपर्छ पैसा यहाँ। डलरको भाउ त बढ्छ बढ्छ, यो पैसा त बढेर 3 अर्ब होइन 3.5 अर्ब पुग्छ सर। त्यो पैसा त तिर्ने हामीले नै हो। त्यसैले नगर प्रमुखज्यूलाई म के भन्न चाहन्छु भने बाँकी रहेको रकमहरू चाहिँ उहाँहरूबाट, योभन्दा अघिल्लो शासकहरूबाट चाहिँ उनीहरूको के भन्छ जेठाबाट चाहिँ तिराउनुहोस्। अनि अर्को वर्ष पनि तपाईँ हुनुहुन्छ धरानको, यति गर्नुहोस् न तपाईँ, सिद्धियो। अर्को वर्ष तपाईँलाई 20,500 40,500 भोट दिन्छ। धन्यवाद।